मिठो पक्कोको रेसिपी लिएर आएकी छु। मलाई खसीको पक्को एकदमै मनपर्छ। यो भिडियोमा जसरी मैले बनाउन हजुरहरूलाई सिकाउँदैछु यसरी हजुरहरूले बनाउनु भयो भने 15-16 दिनसम्म हजुरले मजाले खान सक्नुहुन्छ र बिग्रिँदा नि बिग्रिँदैन, लामो समयसम्म हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। यो परिकार चाहिँ स्पेसली दसैँमा बनाइने गरिन्छ। हजुरहरूले चाहिँ अरू ओकेजनमा पनि बनाएर खान सक्नुहुन्छ। र बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा मैले लिएकी छु मासु। ल हेर्नुहोस् त, मासुलाई चाहिँ मैले यसरी सानसानो पिसमा काटेर लिएकी छु। त्यसै गरी हामीलाई चाहिन्छ तोरीको तेल। हजुरहरूसँग तोरीको तेल छैन भने हजुरहरूले अरू तेल पनि युज गर्न सक्नुहुन्छ। रातो खुर्सानीको धुलो, त्यसै गरी धनियाँ पाउडर, यहाँ मैले थोरै बेसार पनि लिएकी छु। यहाँ छ हामीसँग होल स्पाइसेस, यसमा छ हामीसँग ल्वाङ, यो ठुलो सुकमेल, सानो सुकमेल, दालचिनी र यो तेजपत्ता भइहाल्यो। हजुरहरूले अरू अरू मसलाहरू पनि राख्न सक्नुहुन्छ यसमा। त्यसै गरी मैले लिएकी छु जिरा पाउडर, यहाँ छ हामीसँग गरम मसला र स्वादअनुसार नुन। अब हामी एउटा ठुलो भाँडोमा यो मासुलाई राख्छौँ र हामी मासुलाई म्यारिनेट गर्न सुरु गर्छौँ। अब हजुरहरूले सबै मसलाहरू राख्दै जानुहोला। मैले राखेँ गरम मसला, त्यसै गरी यो, त्यसै गरी धनियाँ पाउडर, जिरा पाउडर, बेसार। अब म राख्दैछु रातो खुर्सानीको धुलो। कतिको पिरो खानुहुन्छ त्यही अनुसार हजुरले राख्न सक्नुहुन्छ। त्यसै गरी स्वाद अनुसार नुन। सबै मसलाहरू राखिसकेपछि अन्तमा हामी तोरीको तेल राखेर राम्रोसँग म्यारिनेट गर्छौँ। तोरीको तेल जति धेरै राख्नुभयो त्यति मिठो हुन्छ र लामो समयसम्म यो मासु टिक्छ। थोरै तेल चाहिँ बाँकी राख्नुहोला पछिको लागि। अब यो मासुलाई हामी राम्रोसँग म्यारिनेट गर्न सुरु गर्छौँ। यो जुन हामीले मसला राखेका छौँ हरेक मसला चाहिँ राम्रोसँग मासुमा मिक्स हुने गरी हामी यसलाई अलि बेरसम्म नै मोल्छौँ। ल हेर्नुहोस्, हाम्रो मसलाहरूले यो मासुको कलर कति मजाले चेन्ज भइसकेको छ। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। जति धेरै मासु लिनुहुन्छ त्यही अनुसार हजुरले मसला थपघट गर्न सक्नुहुन्छ। हामीले राम्रोसँग म्यारिनेट गरेर पनि भ्याइसकेका छौँ। अब हामी यसलाई ढाकेर कम्तीमा पनि 3 घन्टा चाहिँ राख्छौँ। सकेसम्म त रातभरि राख्नु एकदमै राम्रो हुन्छ। मैले यहाँ 3 घन्टापछि यो खोल्दैछु। यत्तिको भइसकेपछि अब हामी पक्को बनाउन सुरु गर्छौँ। हिट अन गरेर एउटा प्यान बसाल्नुहोला। जुन बाँकी रहेको तेल छ त्यसलाई राख्न सक्नुहुन्छ हजुरहरूले। जब तेल तात्न सुरु हुन्छ हजुरहरूले यो होल स्पाइसेसलाई चाहिँ फुराउन सक्नुहुन्छ। हेर्नुहोस् त, यसलाई बिस्तारै चलाइ पनि दिनुहोला। यत्तिकै होल स्पाइसेस फुरिसकेपछि हजुरहरूले यसमा म्यारिनेट गरेको जुन मासु छ त्यसलाई राख्न सक्नुहुन्छ। यसरी निकाल्दा थोरै थोरै मात्र आएको भएर म यसलाई बिस्तारै माथिबाट नै खन्याउँदैछु। अब यसरी राख्दा सजिलो हुन्छ, तर एकदमै केयरफुल भएर मात्र यसरी बिस्तारै राख्नुहोला। ल हेर्नुहोस् त, सबै मासु राखेर पनि मैले भ्याइसकेकी छु। अब यसलाई राम्रोसँग चलाउँदै हामी पकाउँछौँ। यो मासु पकाउँदा चाहिँ हाम्रो हिट मिडियम टु हाई हुनुपर्छ र यसलाई मजाले हजुरहरूले चलाउँदै पकाउँदै गर्नुपर्छ, नत्र डढ्न नि सक्छ। एकदमै ध्यान दिनुहोला, यसलाई एकदमै लङ टाइमसम्म हामीले यसरी नै चलाउँदै नै पकाउने हो। यसलाई छिनछिनमा चलाउँदै छोड्दै फेरि छिनछिनमा चलाउँदै पकाउनु पर्ने। यो पक्को चाहिँ एकदमै मिठो हुन्छ त्यसरी पकाउनु भयो भने। ल हेर्नुहोस् त, मैले एकैछिन छोडेँ, फेरि चलाउन सुरु गरिसकेकी छु। अब यसले बिस्तारै बिस्तारै कलर पनि चेन्ज हुँदैछ मासुमा। यो पाक्दै गएपछि यसले आफ्नो मजाको कलर पनि छोड्दै जान्छ। यो मासुबाट पानी निस्किन्छ, सुक्छ, फेरि हामी चलाउँछौँ, फेरि पानी निस्किन सुरु हुन्छ। यो मासुमा जति पनि पानी छ त्यसलाई निकाल्नको लागि हामी यसलाई छोपेर पकाउँछौँ ताकि अझै यो मासुमा भएको पानी निस्कोस् भनेर हो। हजुरहरूलाई म देखाउने छु पनि। ल हेर्नुहोस् त, यो बिर्को खोल्दाखेरि कति मजाको यसले पानी निकालिसकेको छ मासुमा भएको। अब यो मासुमा भएको पानी नसुकुन्जेलसम्म हामी यसलाई यसरी नै चलाउँदै फेरि फ्राई गर्छौँ। अब यो जुन पानी छ, यो पानी चाहिँ पुरै तेल नआउन्जेलसम्म हामी यसलाई यसरी नै चलाउँदै मजाले फ्राई गर्छौँ। हजुरहरूले भिडियोमा हेर्दै गर्नुहोला, मजाले तेल निस्किन सुरु हुन्छ र यो मासुले आफ्नो कलर पनि चेन्ज गराउँछ। वाह, कस्तो मिठो बास्ना आइसकेको छ यहाँ। हेर्नुहोस् त भिडियोमा तेल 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 जस्तो। हेर्नुहोस् त, मजाले मासुबाट तेल निस्किन सुरु भइसकेको छ। अब यो तेल जब सुक्दै जान्छ, यो मासुले आफ्नो कलर पनि चेन्ज गर्दै जान्छ गोल्डन ब्राउनमा, जस्तो हामीलाई चाहिन्छ पक्कोको लागि। राम्रोसँग गोल्डन ब्राउन भइसकेपछि हामी यसलाई फेरि छोपेर पकाउँछौँ। ल हेर्नुहोस् त कति मजाले राम्रोसँग फ्राई भइसकेको छ। यत्तिको फ्राई भइसकेपछि हामी यसलाई फेरि छोपेर बाँकी जुन मासुमा भएको पानी छ त्यसलाई पनि हामी निकाल्नको लागि यस्तो गर्छौँ। मैले ठिक 3 मिनटपछि यसलाई खोल्दैछु। ल हेर्नुहोस् त पानी आएको छ कि छैन, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो पानी आएको छैन। यस्तो भन्नु नै हाम्रो मासु राम्रोसँग फ्राई हुनु हो। ल हेर्नुहोस् त तेल तेल मात्र निस्किएको छ। अब यसलाई राम्रोसँग चलाउँदै हजुरहरूले यसलाई यसरी नै फेरि एकछिन फ्राई गर्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मजाले तेल निस्केको छ। यसले चाहिँ हाम्रो मासुलाई चाहिँ लामो समयसम्म स्टोर गर्नलाई हेल्प गर्छ। राम्रोसँग फ्राई भइसकेपछि हाम्रो मासु चाहिँ अलि नरम बनाउनको लागि हामी 6 देखि 7 मिनट यसलाई छोपेर लो हिटमा पकाउँछौँ। पकाउन राखेको पनि 6 मिनट भइसकेको छ। अब म यसलाई यो बिर्को निकालेर पनि राम्रोसँग एकचोटि चलाउँदैछु। यसले चाहिँ के हुन्छ भने हाम्रो मासु हेर्दा एकदमै राम्रो र खाँदा पनि एकदमै मजा आउने गरी नरम पनि हुन्छ यो यसरी छोप्दै पकाउँदाखेरि। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ राम्रोसँग हाम्रो पक्को बनेर रेडी भइसकेको छ र हरेक मासुबाट पनि कस्तो मजाले तेल तेल फिज निस्केको छ। हेर्नुहोस् त, यस्तो हुनु भनेको नै हाम्रो यो जुन पक्को छ पर्फेक्टली पाक्नु हो। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउने छु। यहाँ चाहिँ मैले चिउरासँग सर्भ गरेकी छु भने साइडमा मैले मुलाको अचार पनि राखेकी छु। अब म हजुरहरूलाई खाएर पनि देखाउने छु। वाउ, कति मिठो छ। म फेरि एकचोटि खाएर हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् त कति मिठो देखिएको छ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरमा सजिलैसँग पक्को बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला।